याद छैन मलाई कुन साल हो है, तर त्यति बेला पनि फुटबल भनेपछि मलाई मेसी याद आउँथ्यो। मैले मेसीलाई देख्थेँ। मेसीलाई देख्दा देख्दा अर्जेन्टिनालाई देख्न थालेँ। अनि अर्जेन्टिनाको जर्सी त थिएन मसँग, मलाई अझै नि याद छ, स्केलले सेतो टी सर्टमा लाइन तानेर अर्जेन्टिनाको जर्सी बनाउने प्रयास गरेको मैले। त्यसो भन्दै गर्दा त्यो फेजहरू सबै देखेको छु। मेसीले हारेको देखेको छु, मेसी रोएको देखेको छु, मेसीले हार्दाखेरि मेसीलाई भनेका तथनाम गालीहरू देखेको छु, फाइनल हार्दाखेरि देखेको छु, सेमी फाइनलबाट आउट हुँदाखेरि देखेको छु, बार्सामा हुँदाखेरि देखेको थिएँ, अर्जेन्टिनामा हुँदाखेरि देखेको थिएँ, रिटायरमेन्ट एनाउन्स गर्दाखेरि देखेको थिएँ, रिटायरमेन्टबाट आउँदाखेरि देखेको थिएँ, 2018को फ्रान्ससँगको गेममा देखेको थिएँ। अनि त्यसपछि जब मेसीले सबै कुराहरू जितिसकेपछि जब उसले इन्टरनेसनल करियरमा पनि राम्रो कुराहरू एचिभ गर्न थाल्यो, कोपा अमेरिका जित्न थाल्यो, अनि त्यसपछि वर्ल्ड कपै जित्यो भनौँ न। त्यसपछि त मेसी फेरि FIFA boy, FIFA baby, corrupt, rigged भन्न पाइयो। आफ्नो आइडलहरूले नजितेपछि अरूलाई भन्न पाइयो, तर त्यो भन्दै गर्दाखेरि चाहिँ मेसीको ट्यालेन्टलाई नै अन्डर एस्टिमेट गरेर मेसीले त केही नै गरेको होइन, मेसीको गोल त सबै हावामा हो होइन, पेनाल्टीहरू मिस गर्दाखेरि हाँसिदिने, पेनाल्टी गोल गर्दाखेरि चाहिँ पेनाल्टी त हो जसले पनि गोल गरिहाल्छ नि भनिदिने होइन। अनि नर्मल प्लेबाट निक्लेको गोलहरू, नर्मल प्लेबाट गरेको असिस्टहरू, अनि हरेक गोलमा गरेको इन्भल्भमेन्टहरू चाहिँ नदेखिने। अनि तिमीहरूलाई चाहिँ तिमीहरूको आइडलले जितेन भनेपछि तिम्रो सारा कम्पिटिसन रिग्ड हुने, तिमीहरूले फिफालाई सिकाउने, रेफ्रीलाई सिकाउने होइन। जे होस् आफूले मन पराएको टिमले जिता ठिक, नत्र भने बेठिक होइन। अचम्म छ यार, अचम्म लाग्छ। ठिक छ, त्यसो भने वर्ल्ड कपै नहेर, टिभी बन्द गरेर बस, सिम्पल। किन वर्ल्ड कप हेर्नु पऱ्यो? बेकार रिग्ड कम्पिटिसन हो, बेकार कम्पिटिसन के छ र यसमा यार। हिजो पनि सायद अब फ्रान्स र मोरोक्को गेममा एम्बापेको अलिकति त्यही गेममा रेकर्ड ब्रेक हुन्थ्यो कि भनेर एम्बापे इन्जर्ड भयो होला, अलिकति माइनर इन्जुरी होइन, किनभने सबै फिफाले गराइरहेछ यहाँ त। मेसी जाबो खुट्टामा त के छ र, जादु नै छैन, मेसी त म्याजिसियन पनि होइन। अनि त्यसपछि अनि मेसीले गरेको नेचुरल, अब अरूले गर्यो भने चाहिँ पुरै ट्रेन गरेर हार्ड ट्रेनिङले बनेको आर्टिफिसियल। मेसीलाई चाहिँ माथिबाट भगवान्ले तथास्तु, ल बाबु त केही गर्नै पर्दैन, दौडी जा, कुतुतु दौडी फ्याट्टै गोल हानिदिए भइहाल्यो होइन, त्यही भनेर पठायो होला होइन। होइन, आफ्नो आइडल गतिलो चुज गर्न नसकेपछि अरूले को चुज गरेको छ भनेर चाहिँ अरूको आइडललाई चाहिँ होच्याउने काम चाहिँ नगरायो केटाकेटी हो होइन। गेम हो, जहिलेसम्म छ हेरौँ, जहिलेसम्म खेल्छ त्यति बेलासम्म हेरौँ, खुसी भयौँ, खुसी भएर हेरौँ। 2014को फाइनल हार्दा नि हामी पनि यस्तै थियौँ, खुसी नै थियौँ। फिफा रिग्ड रिग्ड भन्दै त चिच्याउँदै हिँडेको थिएनौँ हामी है। रिग्ड हुनु पनि कारण थिएन भन्ला अरे, त्यस्तो मिस्टेक खोज्दै जान थाल्यो भने त कहाँ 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 के के हो के के हो खोज्ने हो, सकिन्न नि त खोज्न। एप्रिसिएट गर्ने, एप्रिसिएट गर्न सक्दैनौ भने डिसरेस्पेक्ट गर्ने होइन। मेसी भने मेसी हो, बाँकी त अब त्यस्तै हो। अनि त्यसपछि अब मैले जानेर आएको, मैले फुटबल जानेदेखि, मैले फुटबल हेरेदेखि होला, अब तिमीहरूले खतरा फुटबल हेरे होला, मैले भन्दा धेरै होला र मैले भन्दा धेरै जाने होला, टेक्निकल एबिलिटी तिमीहरूको धेरै होला, तर मैले जहिले फुटबल हेरेँ मैले मेसीलाई देखेँ। मेसी बिना फुटबल छँदै छैन मेरो लागि। मेसी छ, फुटबल छ र मेसी छ, फुटबल थियो र मेसी छ, र अहिलेको सन्दर्भमा मेरो लागि मेसी थियो र फुटबल छ।